श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। यहाँहरूलाई स्वागत छ। 2025 को वार्षिक राशिफल केतुको गोचरको आधारितमा हामीले तयार पारेका छौँ। 2025 मा केतुको गोचर तपाईँको जीवनमा कस्तो प्रभाव रहन्छ, यसले राम्रो नराम्रो फल कस्तो दिन्छ, तपाईँको भूत भविष्य वर्तमान आदि जीवनमा यसले के कस्तो प्रभाव पार्दैछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँहरूको रक्षा गरून्, कल्याण गरून्। 2025 का लागि हामीले समग्रमा केतु ग्रहबाट तपाईँको जीवन हेर्दैछौँ। 2025 मा केतुले राशि परिवर्तन गर्दैछ र तपाईँको विशेष गरेर कुन राशिमा प्रवेश गर्दैछ यसका बारेमा चर्चा गर्नेछौँ। 2025 यसले दिने शुभ अशुभ फलहरूको बारेमा पनि निकै हामी चर्चा गर्नेछौँ। पहिला त हामी यसको केतुको बारेमा चर्चा गरौँ। केतुलाई चाहिँ एउटा विशेष गरेर धार्मिक मान्यता अनुसार स्वरभानु राक्षसको शरीर हो यो, र राहु टाउको हो भने यो शरीर हो। समुद्र मथनको क्रममा स्वरभानु नामकले राक्षस र देवताको बीचमा बसेर अमृत पिउन खोज्दा मोहिनी अवतारमा रहेका विष्णु भगवानले सूर्य र चन्द्रमाको आदेशलाई उहाँलाई चिनेर आफ्नो सुदर्शन चक्रले शिर काटी दिएर अमृत पिउनु भएको थियो र राक्षसले त्यसकारणले यो केही थोपा घाँटीमा पसेपछि अमर भए। यसकारण टाउकोलाई राहु र धडलाई शरीरलाई चाहिँ केतु भनेर चिनिन थालियो। सूर्य चन्द्रमा मोहिनी अवतार स्वरभानुको गुनासो गरेकाले राहु केतुले क्रमशः समय समयमा सूर्य र चन्द्र ग्रहण, सूर्यलाई र चन्द्रमालाई दुख दिने भएका कारणले सूर्य ग्रहण लाग्ने र धार्मिक मान्यता अनुसार समेत रहेको छ। वास्तवमा राहु केतु र चन्द्रमा मिलन बिन्दुहरू जुन खगोलीय या ज्योतिषीय दृष्टिकोणबाट ग्रहहरू होइनन्, तर चाहिँ यी एक थोपा हुन् भनेर बताइन्छ। र वैदेशिक ज्योतिषशास्त्रमा राहु केतुलाई छाया ग्रहको स्थानमा राखिएको छ, जसका कारणले गर्दाखेरि यो जुन भावमा बस्छ त्यस्तै फलको प्राप्ति गराउने गर्छ। केतु लामो समयदेखि कन्या राशिमा गोचर गर्दै थियो भने जसको कारणले 18 मे 2025 को बेलुका 7 बजेर तपाईँको 5 बजेर 8 मिनटमा सूर्यको राशि सिंह राशिमा प्रवेश गर्दैछ, जसका कारणले सामान्यतः राहु केतुको एक राशिबाट अर्को स्थानमा प्रवेश गर्दा लगभग 18 महिनाको अन्तरकाल यस सिंह राशिमा रहनेछ। उनीहरूको लागि व्यक्तिगत जीवनमा अब के कस्तो फलको प्राप्ति हुन्छ, विश्व व्यापारमा के कस्तो प्रभाव पर्छ, ज्योतिष शास्त्रमा केतुलाई विशेष गरेर राहु केतुलाई चिन्ह तोकिएको छैन, ग्रहमा तोकिएको छैन, त्यसैले यिनीहरू कुनै पनि राशिका स्वामी होइनन्, तर यिनीहरू परिमाणित यिनीहरू बस्ने राशिको स्वामी प्रभाव तथा साथमा रहेको ग्रहको प्रभाव। कतिपय ज्योतिष शास्त्रमा केतुलाई वृश्चिक राशिमा श्रेष्ठ मानिन्छ भने कतिपय ज्योतिषलाई यसलाई चाहिँ धनु राशिमा श्रेष्ठ मान्ने गरिन्छन्। विपरीत वृष राशिमा केतुलाई दुर्लभ मान्ने गरिन्छ। यसै कारणले गर्दाखेरि केतुको रहस्यमय ग्रह हो यो। हामीले यसलाई अज्ञात चिजहरूबाट मद्दत गर्दछ, ज्योतिषीय ज्ञान दिने ग्रह पनि मानिन्छ। बृहस्पतिको प्रभावमा परेमा व्यक्तिले धार्मिक बन्न सक्छ। यदि मङ्गलको साथमा परे अति क्रूर र रिसाहा बन्न जान्छ। यदि केतु राम्रो स्थानमा छ भने, मङ्गल राम्रो स्थितिमा छ भने व्यक्ति राम्रो सर्जन पनि बन्न सक्छ। व्यक्तिलाई अगाध कुराहरू, गुप्त रहस्यहरू पत्ता लगाउन सकिन्छ र मानिसहरू परजीवी बन्न सक्दछन्। कुनै पनि सधैँ बक्रिरहने केतुका कारणले एक अर्को पछि राशिमा जब प्रवेश गर्दै गर्दा राहु जस्तै पूर्व राशिमा प्रवेश गर्ने जस्तै राशिहरू परिवर्तन गर्दा 2025 मा सिंह राशिमा र केतुको प्रवेश हुँदैछ। केतु जुन राशिमा विराजमान रहन्छ त्यस उक्त राशिको शासक ग्रह जस्तै फल दिने गर्दछ। केतुमा पक्ष विशेष गरेर केतुसँग मिलन हुने यसका कारणले गर्दाखेरि अब 2025 मा केतुको ग्रहले चाहिँ केही न केही प्रभाव चाहिँ धेरै राशिहरूलाई प्रभाव पार्दैछ र सिंह राशिमा रहँदाखेरि वर्षभरि नै केतु यस सिंह राशिमा बसेर शासन गर्नेछन्। तेस्रो, छठौँ, एघारौँ घरमा शुभ फल दिने मानिन्छ भने केतु बृहस्पति बाह्रौँ घरमा रहँदाखेरि यसले चाहिँ तपाईँलाई केही मोक्ष प्रदान गर्छ। केतु एउटा संक्रमण ग्रहको रूपमा मान्ने गरिन्छ। अब कति व्यक्तिको भाग्यको र आशाको ढोका खोल्न सक्छ, कतिलाई अनेक प्रकारका कष्ट र बाधाहरू, अवरोधहरू दिन सक्छ। अब समग्रमा म राशिफलतिर जानेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पहिलो राशि मैले लिइसकेको छु मेष राशि। मेष राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँको राशिबाट पाँचौँ घरमा केतुको प्रवेश हुनेछ। यसलाई मायाको घर, पुण्य भाव, प्रेम भाव, उच्च शिक्षा, सन्तानको भाव भनेर भनिन्छ। यहाँ केतुको गोचरले त्यति अनुकूल फल दिने छैन मेष राशिलाई। यो अवस्थामा पढाइ, शिक्षा, सन्तान, प्रेम आदिमा यसले नराम्रो असरहरू पार्न सक्छ र तपाईलाई चाहिँ केही इच्छा जागृत हुने, भोगविलास जागृत हुने, ज्योतिष आध्यात्म जस्ता चिजहरूमा, सामान्य विषयहरूमा केही विषयहरू रुचि बढ्न सक्ने, तन्त्र मन्त्र विधिसँग सम्बन्धित रुचि बढ्न सक्ने। केतुको यो प्रभावले प्रेम जीवनमा कलह, झगडा, बाधाहरू, अवरोधहरू, प्रियजनसँगको बीचमा आम्दानीमा कमी कमजोरीहरू, गलतफहमी शङ्काका कारणहरू समाधानी अपनाउनु पर्ने, सन्तानको पक्षमा सम्बन्धमा केही चिन्ताहरू, त्यसैले तपाईँले आफ्नो बच्चाको पनि स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। मङ्गलबारको दिनमा मन्दिरमा त्रिकोणीय झन्डाहरू लगाउनु राम्रो हुनेछ भने म वृष राशि लिँदैछु। वृष राशिका पूजनीय बुबाआमा गुरुजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि यो केतुको गोचर तपाईँको राशिबाट चौथो घरमा केतुको वियोग कारक ग्रह भन्ने मानिन्छ। त्यसैले जुन घरमा केतु बस्दछ त्यसले चाहिँ शुभ फललाई या अनेक प्रकारको शुभ फललाई पनि वृद्धि गर्छ र कम पनि गर्छ, जसका कारणले गर्दा तपाईँको चौथो घरमा केतुको सङ्क्रमण हुँदा पारिवारिक जीवनमा केही समस्याहरू बढ्ने, पारिवारिक जीवन सदस्य बीचमा अनावश्यक तनावहरू हुने, असमझदारीहरू बढ्ने, वृष राशिका व्यक्तिलाई वातावरण पारिवारिकमा असमझदारीहरू बढिरहन सक्ने केतुको कारणले देखिन्छन्। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। पारिवारिक जीवनमा केही कमीको महसुस हुन सक्छ, तपाईँको लागि केही बाहिर समय बित्न सक्ने देखिन्छ, आमालाई स्वास्थ्यमा प्रभाव पार्न सक्ने देखिन्छ, छाती फोक्सोको सङ्क्रमणहरू हुन सक्ने देखिएका छन्। वरपरको अवस्था परिवारको सम्बन्धमा ख्याल गर्नुपर्नेछ ताकि तपाईँको लागि अनुकूलता परम्परा सम्बन्धलाई व्यवस्थापन गर्नुपर्ने योगहरू छन्। केतु महाराजको बीज मन्त्र जप गर्नुहोला, राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिएका छन् भने अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूका लागि 2025 को जुन भविष्यवाणी छ केतुको ग्रह अनुसार तपाईँको यस समयमा तेस्रो घरमा केतुको गोचरलाई शुभ रहनेछ। यस्तो अवस्थामा तपाईँलाई साहस, आँट, बल, पराक्रम, बहादुरी बढेर जानेछ। पूर्ण इमान्दारीका साथ मेहनतका साथ काम गरेर धार्मिक कार्य, मनका इच्छाहरू जागृत हुनेछन्। साथीभाइ, आफन्त, दाजुभाइसँगको आर्थिक र धार्मिक पक्षमा भ्रमण गरिने, अनेक प्रकारको धन सम्पत्तिहरू आर्जन गर्ने, छोटो लामो दूरीको यात्राहरू, तपाईँको मनमा रमाइलो र एउटा ऊर्जाहरू प्राप्ति, ध्यान केन्द्रित गर्न सक्ने। यस अवधिमा तपाईँको दिमागमा धेरै राम्रा राम्रा विचारहरू आउनेछन्। कार्यस्थलमा रुचि बढ्नेछ, तपाईँको सहकर्मीहरूसँगको सहयोगहरू प्राप्ति हुनेछ। केही अवधि शारीरिक समस्याहरूले सताउन सक्छन्। दाजुभाइ, दिदीबहिनी, आफन्तजन यस अवधिमा तपाईँको मद्दतहरू प्राप्ति, केही खरिद बिक्रीहरू सफल हुन सक्ने देखिन्छन्। सम्बन्धमा जोखिम लिनुपर्ने इच्छुक पनि हुन सक्छ। राम्रो छ, नराम्रो छैन। केतुको शुभ फलका लागि अझै कुकुरलाई रोटी खुवाउनु भयो भने राम्रो हुन्छ। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि 2025 मा कर्कट राशिका व्यक्तिलाई जुन केतु ग्रह छ यो द्वितीय भावमा तपाईँको सिंह राशिमा गोचर गर्दा धन, बोली, परिवार, बचत, सेभिङ आदि अवस्थामा केतुको सङ्क्रमण जीवनले उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू धेरै कुराहरू जीवनमा जोड दिनेछ, जसका कारणले राम्रो नराम्रो तपाईँले विभिन्न अर्थ लिने लगाउने, अगाडि व्यक्ति जीवनमा भर पर्ने अथवा यस्तो अवस्थामा कतिपय शब्दले अपमानित गर्न सक्ने, यस समयमा पैसा बचत गर्नमा केही समस्याहरू आउन सक्ने, तपाईँलाई परिवारबाट टाढा रहने प्रयास, तपाईँका वरपरका साथीहरू तपाईँका जीवनमा अनुकूल हुने छैनन् र यसै गरी तपाईँको राम्रो महसुस हुनेछ। यसबाट तपाईँले भोग्ने प्रयासहरू पारिवारिक जीवनमा केही बिग्रन सक्छन्। तपाईँलाई केही मन पराउने नपराउने मनका यसमा केही खराब परिस्थितिहरू हुन सक्छन्। परिस्थिति सम्हाल्न अलिकति ध्यान दिनुपर्छ। तपाईँको लागि मुखमा अल्सर, दाँत दुख्ने समस्याहरू विभिन्न सताउन सक्ने, परिवारका समस्याहरू बढ्न सक्ने विभिन्न कारणहरू पनि हुन सक्छन्। भगवान श्री गणेशलाई दुबो चढाउनु होला, पूजा गर्नुहोला। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिलाई तपाईँको लग्नमा गएर केतुको गोचर हुँदैछ 2025 मा। यो अवस्थामा चाहिँ तपाईँको लागि केही महत्त्वपूर्ण शुभ साबित हुने योगहरू केतुले चाहिँ तपाईँको, किनभने यस राशिमा आर्थिक तपाईँको पहिलो घरमा हुन गइरहेको कारणले तपाईँको जीवनमा विशेष प्रभावहरू, प्रथम घरमा केतुको ग्रहले केही स्वास्थ्य समस्याहरू त बढाउन सक्छ, तर चाहिँ तपाईँको लागि स्वास्थ्यमा केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, स्वास्थ्यको सुधार गर्नुपर्ने आदि कुराहरू छन्। स्वास्थ्यलाई ध्यान दिन सकियो भने त्यहाँ सानोतिनो समस्याबाट तपाईँले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ। वरपरको जीवनबाट विचलित हुनुभन्दा पनि वैवाहिक जीवनका समस्याहरू हल भएर जानेछन्। अनेक प्रकारका विचारहरू, शुभ विचारहरू, प्रभावहरू, फरक फरक परिस्थितिहरू, फरक फरक नियम कानुनहरू, विवादित विषयहरू सबै क्षेत्रमा तपाईँको एउटा विजय प्राप्ति, शक्तिको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। अचानक जीवनमा पारिवारिक जीवनका लागि अनुकूल भन्न त सकिँदैन, फेरि पनि रिस आवेशमा आउनु हुँदैन, शङ्का र वाद विवादमा पर्नु हुँदैन। तपाईँको लागि यस केही क्षेत्रमा राम्रो फाइदाहरू फड्को मार्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। जीवनमा खुसीहरू प्राप्त हुन सक्ने देखिन्छ र समग्रमा नराम्रो चाहिँ छैन। क्षमता निर्णय शक्तिको प्रभावित हुँदाहुँदै पनि शक्तिशालीको योगहरू बनेको छ र तपाईँले मङ्गलबारको दिनमा साना बच्चाहरूलाई बेली चनाहरूको विशेष गरेर तपाईले खान दिनुहोस्, प्रसादको रूपमा राम्रो हुन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका लागि 12औं भावमा सिंह राशिमा विशेष गरेर सूर्यको गोचर हुँदा र केतुको गोचर हुँदाखेरि यो गोचरले तपाईलाई त्यति अनुकूल भन्न सकिँदैन। विदेश बस्न चाहनेहरूका लागि, विदेश यात्रा गर्न चाहनेहरूका लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। यो ट्रान्जिटले त्यति अनुकूल भन्ने देखिँदैन, समाधानी अपनाउनु पर्छ। सबैभन्दा पहिला तपाईँको खर्च बढ्ने योगहरू छन्, अचानक खर्चमा वृद्धि हुन सक्छ, केही प्राकृतिक प्रभावहरू, तपाईँका केही बाध्यता एक्कासी तपाईँको आगमन हुन सक्छन्, आर्थिक स्थितिहरू नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँको लागि केही स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, टाउको दुख्ने, ज्वरो आउने, बाह्रौँ भावले खर्च गराइदिने, विभिन्न समस्याहरू आउने, हस्पिटलमा एडमिसन हुनुपर्ने, यी विभिन्न कारण छन्। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। केतु ग्रहको गोचरले आध्यात्मिक विचारहरू, ध्यानमा, साधनामा विशेष ध्यान दिनुपर्नेछ, किनकि समय कार्यस्थलमा केही उदासीनपनहरू रहेका छन्। तीर्थयात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। केतु महाराजको बीज मन्त्रको जप गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ र केही उतार चढावहरू भने अवश्य देखिएका छन्। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि, तुला राशिका व्यक्तिहरूको लागि पनि हेर्ने हो भने 11औं घरमा केतुको गोचर हुनेछ। यसले चाहिँ तपाईँको लागि निकै शुभ र आय आर्जनहरू, देश विदेशबाट धनको आर्जन हुने, शुभ फलको प्राप्ति हुने तपाईँको लागि लाभदायक रहेका छन्। यो समयमा आम्दानीका स्रोतहरू बढ्नेछन्, धनको इच्छा बढ्नेछ, विभिन्न सीमाभित्र राखेर तपाईँले हरेक कामहरू गर्न सक्नुहुनेछ। सफलता अत्याधिक देखिएका छन् भने यो ट्रान्जिटले प्रेम सम्बन्धमा अनुकूल रहनेछ। त्यसैले तपाईँको अलिकति समाधानी होसियार रहनुहोला। प्रियजनको बीचमा वाद विवादहरू, झगडाहरू ननिम्ताउने कोसिस गर्नुहोस्। तपाईँको लागि उच्च अधिकारीबाट सहयोगहरू प्राप्ति हुनेछन्। कार्यस्थलमा राम्रो प्रतिफल परिणाम, दाजुभाइ दिदीबहिनीसँगको सहजता प्राप्ति, तपाईँहरूको स्वास्थ्यमा केही समस्याहरू आए पनि नयाँ अवसरहरू भने प्राप्ति हुनेछन्। ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बोरस्टिया कम्पनीहरू विशेष रूपमा रहेका छन्। तपाईँले लसुनिया रत्नको धारण गर्न सक्नुहुन्छ या कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझावद्वारा केतुको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणामहरू भविष्यमा अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ भने धनु राशि लिएको छु। अब वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिहरूका लागि 2025 र 82 साल हामीले समग्रमा चर्चा गर्दा यो जति पनि केतुको गोचर छ यहाँहरूका लागि तपाईँको राशिबाट दशौं घरमा गोचर गर्नेछ। यसले तपाईँको केही उतार चढावहरू, मध्यफलहरू, परिणामहरू, पारिवारिक या जीवनमा तनाव विवादित विषयहरूको सिर्जना गर्ने योगहरू छन्। आपसी सद्भावको कमी हुनेछ। आपसी मानस बीचमा आपसी प्रेमको आधार र अन्दाज सन्तुलन बढेर केही एकसाथमा स्वास्थ्यमा समस्या, बुबालाई स्वास्थ्यमा समस्या, चिन्ताको विषय, स्वास्थ्यको ख्याल गर्नुपर्ने, काम गर्ने स्थानहरूमा तपाईँको लागि केतुको स्थिति असन्तुलन या सन्तुलन दुवै रहने केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने देखिएको छ। कर्मस्थानमा अलिकति समस्याहरू पार्न सक्छ, त्यसकारणले स्वास्थ्यको समेत ख्याल गर्नुपर्छ र तपाईँको कहिलेकाहीँ आफूले आफ्नो काम गर्दाखेरि कार्यस्थलमा मोहभङ्ग हुन सक्ने देखिएका छन्। हरेक कुराहरूको विशेष विचार गरेर अगाडि बढ्नुपर्नेछ। 2025 को चलाखीपूर्ण र बुद्धिमानपूर्वक गरेर काम गर्नुपर्छ। रिस, आवेश, समस्याहरू यी तपाईँका ठुला समस्याहरू हुन्, यसकारणले जोगिनुपर्छ। कुकुरलाई खाना खुवाउँदाखेरि तपाईँको लागि राम्रो प्रतिफल हुन्छ। धनु राशि लिएको छु मैले। धनु राशिका पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ भने 2025 को लागि धनु राशिका व्यक्तिहरूका लागि केतु महाराज भाग्य र धर्मको नवौं घरमा प्रवेश गर्ने लाग्नेछन्। काल पुरुषको कुण्डलीमा यस घरको स्वामी बृहस्पति केतुको अवस्था, यस संक्रमण तपाईँको लागि जीवनमा धार्मिक स्थलको भ्रमण अथवा लामो तीर्थ यात्रा या तपाईँको मनमा धार्मिक अलिकति बढी केन्द्रित अथवा तपाईँको साधना, प्रणाम, ध्यान गतिविधिमा बढी वृद्धि गर्नेछन्, जसका कारणले गर्दा तपाईँ धार्मिक तीर्थयात्राहरू गर्ने, देश विदेशको भ्रमण गर्ने, शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिर तीर्थयात्रा, अनेक प्रकारका शुभ फलहरूको तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धर्म स्थान, धार्मिक स्थान, तीर्थयात्राहरू तपाईँका लागि रहेका छन्। तपाईँलाई पूजा मनपर्ने, यसबाहेक तपाईँले कहिलेकाहीँ एक्लै बस्न मन पर्न सक्छ। यस्तो अवस्थामा तपाईँ एक्लै हुनुहुन्छ भने केही दुःख महसुस हुन सक्ने देखिन्छन्, जसले तपाईँलाई हटाउने कोसिस गर्नुहोला। आफ्नो परिवारिक सदस्यबाट सहयोग लिनुपर्छ। कार्यस्थलमा उतार चढाव आउन सक्छन्। यस अवधिमा तपाईँको कार्यस्थलबाट स्थानान्तर हुने सम्भावना धेरै रहेका छन्। केतुको अशुभ प्रभाव हटाउनका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नुहोला, राम्रो हुनेछ भने। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ, हामीलाई देश र विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने 2025 को लागि केतु तपाईँको लागि राशिबाट आठौँ भावमा गोचर गर्नेछ। यो एउटा गुप्त भाव हो, मृत्यु भाव हो, अचानक यात्राको भाव हो, रोगको भाव पनि हो र यहाँलाई गुप्त भाव पनि भनिन्छ। विदेश पनि यहाँलाई हेर्न सकिन्छ। यसका कारणले उतार चढावले भरिने योगहरू छन्। मकर राशिलाई अप्रियसित आर्थिक लाभ, गुप्त धन, पैतृक सम्पत्ति पनि लाभ हुन सक्ने देखिन्छ। शारीरिक समस्याले सताउन सक्छ। दाँत घाँटीको पित्तसँग सम्बन्धित समस्याहरू, गोप्य समस्याले सताउन सक्ने, शरीरमा पित्त प्रविधि प्राकृतिकको बढ्नुका साथसाथै केतुले अनेक प्रकारका समस्याहरू निम्ताउन सक्छ। यो गोचरले धर्म, मन, धर्म या साधना, अध्यात्ममा बढी केन्द्रित हुन सक्ने देखिन्छन्। ज्ञान, ज्योतिष शास्त्र जस्ता गतिविधिबाट बढी केन्द्रित हुन सक्ने देखिन्छ। ज्योतिष सिक्ने प्रयास गर्न सक्नुहुन्छ। आत्मचिन्तनका लागि समय उपयुक्त नहुन सक्छ। भौतिक सुख सुविधामा कमी आउने, यस अवधिमा केही स्वास्थ्य समस्याले सताउन सक्छ। साथै जीवनसाथीको माध्यमद्वारा तपाईँले आफ्नो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। शारीरिक र पारिवारिक गतिविधिबाट अलिकति नियन्त्रण गर्नुपर्छ, हस्तक्षेप गर्नुबाट जोगिनुपर्छ। यस समयमा तपाईँको ससुराल पक्षबाट केही सहयोगहरू तपाईँले हासिल गर्न सक्ने योगहरू देखिएका छन् र तपाईँले केतुको प्रभावबाट लसुनिया रत्नको धारण गर्न सक्नुहुन्छ। केतुको मन्त्र जप गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। र यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई 2025 र 82 सालमा यो तपाईँको सातौँ घरमा हुन गइरहेको लामो समयपछिको तपाईँको सप्तम घरमा विवाह, साझेदारी, पार्टनरको भावमा गएर केतुको गोचर छ। दाम्पत्य जीवनका लागि अनुकूल नहुने, लडाइँ झगडा, मनमुटाव स्थितिहरू, रोग बिमारहरू बढ्न सक्छन्। त्यस अवस्थामा तपाईँको लागि परागमन, यसले जीवनसाथी बिचमा केही वाद विवादहरू, आपसी कलह झगडाहरू निम्ताउन सक्छ। जीवनसाथीको बारेमा केही शङ्का उत्पन्न हुन सक्छ। तपाईँको लागि यसले धेरै कुराहरू लुकाइरहनेछ, केही महसुस गराउनेछ। तपाईँले यसलाई अलिकति राम्रोसँग बुझ्नुपर्छ। विरोध भाषाले तपाईँको दूरी बढाउन सक्छ। त्यसैले असन्तुलन जीवनशैली अपनाउनु पर्ने अवस्था देखिएको छ र हरेक कुराहरू राम्रोसँग बुझेर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु छ। व्यापार व्यवसाय त्यति अनुकूल अवस्था देखिँदैनन्। विभिन्न गतिविधिलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुपर्नेछ। विशेष गरेर केही अनुभवी व्यक्तिहरूको सल्लाह सुझाव तपाईँको लागि यो ट्रान्जिट शुभ हुनेछ। जीवनसाथीसँगको केही पुञ्जक बन्धक बनाउन सक्ने योगहरू छन्। मङ्गलबारको दिनमा कालो र रातो तिलहरू तपाईँले सेतो तिलहरू दान गर्नुपर्दछ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। केतुको प्रभावले 2025मा मीन राशिका व्यक्तिहरूलाई षष्ठौँ घरमा तपाईँको यो गोचर हुनेछ। षष्ठौँ घरमा केतुको गोचरले शुभ फल त दिन्छ नै, तर तपाईँलाई केही कुरामा ध्यान पनि राख्नुपर्छ। एकातिर केतुको यस गोचरले शारीरिक समस्या र पीडा दिन सक्छ भने अर्को कुरामा चाहिँ तपाईँलाई केही रोगहरू लाग्न सक्ने सम्भावना नरहेको केही कारणहरू, झुटा आरोपहरू पनि लगाउन सक्छ। एकभन्दा बढी विकल्पहरू, रायहरू लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा अलिकति होसियार हुनुपर्छ। केतुको गोचरले प्रभावले खर्च बढ्नेछ। तपाईँले आफ्नो आम्दानीमा धेरै खर्चहरू हुन सक्छन्, असन्तुलन रहन सक्छ र यो केतुको गोचर तपाईँको कार्यक्षेत्रमा सफलता, व्यापारमा व्यवसायमा नयाँ स्रोत साधनहरू, स्वास्थ्यमा केही समस्याहरू, जीवन स्वास्थ्यमा केही आपसी सम्बन्धहरू, केतुको गोचर केही सङ्घर्ष, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखाएको छ। त्यस कारणले गर्दा केतु महाराज तपाईँको लागि आशीर्वाद प्राप्तका लागि कम्बल दान गरिदिनु होला। यसले शुभ फलको प्राप्ति हुनेछ, भाग्यमा साथ प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो केतुको गोचर 2025 का लागि 12वटा राशिका लागि। यस्तै प्रकारको भिडियोहरू अन्यमा लिएर फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै।